छोरा र म चाहिँ निस्केँ घुम्नलाई। छोरा नमानेर पछाडि बोकेको, पछाडि बोक्दा नि होइन मान्छन्, रुक्को छ रुक्को छ, रिसाएको छ। त्यसपछि पछाडि बोकेर हिँड्ने, अरू चाहिँ पछाडि छ, ढिलो गर्छ कि। म चाहिँ फेरि हिँड्नु चाहिँ सबसेभन्दा अगाडि हिँड्छु, अरू चाहिँ ढिलो गरेर बस्छ भनेको। अनि छोरी पनि निस्किसक्यो। जे भने नि उसलाई भन्ने हो, अब उसँग मात्रै नानी मान्छ, अरूसँग मान्दैन। रुक्को छ रुक्को छ, खुसीले घुमिरहेछ। अनि फेरि छोरा रिसाएको छ, छोराले देखाएँ, फेरि हेरिरहेछ रिसले। यति रिसको पोको छ कि रिसाउने, उसलाई उसले मन परेको जस्तो दिएन भने यति धेरै रिसाउँछ कि मस्किरहेछ। हामी चाहिँ यही होटलमा बसेको। निस्किने ढिलो गर्छ, म चाहिँ फेरि सबसेभन्दा अगाडि निस्केँ, अरू चाहिँ ढिलो गर्छ, के गर्नु र। मलाई चाहिँ हतार भइसक्यो, कति ढिलो गरेको हेर न। अब पछाडितिर पसेँ, पछाडितिर पस्दाखेरि यता पनि भन्छ उता भन्छ, सामान लैजाऊ भन्छ, हो अहिले नलाने भन्छु, पूजा गर्दैन हामीलाई भनेको, यता भन्छ उता भन्छ, नहेरी हिँडेको म चाहिँ। म कति धेरै हो सुन्तलाहरू लैजाऊ भन्छ। अब आफूलाई त खोकी लागेको छ है, कसैले नै खाएन। अब लागे उँभो उकालो उकालो लागे, बोक्को लाएर यस्तो अप्ठ्यारो भएको छ कि मलाई हिँड्नु नै झ्याउ लागिरहेछ हौ नानीसँग। फेरि नानी आफूले नबोके कसले बोक्नु र, अल्छी गर्ने, आफूले बोक्नु पर्ने के नानी चाहिँ। अरूले बोकिदिएको भए त मैले भिडियो राम्रो बनाउँथेँ नि। आफैले बोक्नुपर्छ, आफै लिनुपर्छ। अनि त मैले कति हल्लाउँछ क्यामेरा पनि मोबाइल पनि यति धेरै हल्लाउँछ कि नानीसँग। यहाँबाट उकालो झरेँ, अब उकालो झरेपछि यतातिर छोरालाई बोलाउँदै बोलाउँदै गएँ, छोरालाई बोलाउँदै बोलाउँदै मनी घुमाउँदै गएँ। हालेसी दर्शन गइयो। हेर न हिजो घुम्ने बेलामा केही थिएन, आज त फेरि माग्ने मान्छे यति धेरै छ कि त्यतातिर, बाफ्रे। यतातिर लाग्यो, अब गयो हामी पनि दर्शन गर्न। सोनामलाई अब घुमायो, मान्दैन, उसलाई भोक लागेको हो कि न के भएको हो। भोक लाग्यो भने त्यत्रो दिएको थिएँ त, खाँदैन। अब यताबाट ओह्रालो झरेँ,